अनिस्माजी, काठमाडौँ जिल्लामा 11वटा, काठमाडौँ महानगरसहित 11वटा पालिका छन्, जसमध्ये म यति बेला राष्ट्रिय सभागृहमा छु, जहाँ काठमाडौँ महानगरपालिकाका विभिन्न 32वटा ओडाको मतगणना कार्य सुचारू भइरहेको छ। यति बेला यो पृष्ठभूमिमा रहेको राष्ट्रिय सभागृहको भित्री भवनमा वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4 र वडा नम्बर 32 का विभिन्न भनौँ समूहमा विभाजित भएर मतगणना हुँदैछ। यति बेला केही समय अगाडि हामीलाई यहाँका निर्वाचन अधिकृतले गराएको जानकारी अनुसार यस क्षेत्रमा उम्मेदवारहरूमा विभिन्न उम्मेदवारहरूमा नै मत विभाजित भइरहेको छ। स्वतन्त्र तर्फबाट उठ्नुभएका लौरो चुनाव चिन्ह लिएर उठ्नुभएका बालेन्द्र शाहले 402 मत प्राप्त गर्नुभएको जानकारी हामीलाई गराउनु भएको थियो। त्यसै गरी सूर्य चिन्हबाट उठ्नुभएका केशव स्थापितले भने 319 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बन्नुभएको सिर्जना सिंहले भने 202 मत प्राप्त गर्नुभएको थियो। यसै गरी मैले अलिकति बताउँ, म उपमेयर पदका लागि पनि यस क्षेत्रमा प्रतिस्पर्धा एकदम रोचक छ। मेयरको तुलनामा उपमेयर पदमा भने अलिकति मतान्तर बढी देखिन्छ। उपमेयरमा सूर्य चिन्ह लिएर उठ्नुभएकी सुनिता डङ्गोलले 520 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गठबन्धनको तर्फबाट उठ्नुभएका रामेश्वर श्रेष्ठले भने 110 मत प्राप्त गर्नुभएको छ, जसले गर्दा यस राष्ट्रिय सभागृहमा चलिरहेको मतगणनाको बाहिरपट्टि हामीले देख्न सक्छौँ यहाँ बालेन शाहको समर्थनमा आउनुभएका समर्थकहरूको राम्रै हुटिङ छ। यहाँ राष्ट्रिय सभागृहभन्दा अघिल्लो सडकमा आउनुभएका समर्थकहरूले स्वतन्त्र तर्फबाट उम्मेदवारी दिनुभएको लौरो चुनाव चिन्ह लिएर चुनावमा होमिनुभएका बालेन्द्र शाहका लागि राम्रै समर्थन जनाइरहनु भएको छ। अनिस्माजी, स्वतन्त्र उम्मेदवारीको कुरा गर्दा यस क्षेत्र काठमाडौँलाई हामीले अलिकति गतिशीलतालाई छिटो आत्मसात गर्ने र उसै गरी विभिन्न राजनीतिक प्रतिनिधिहरूलाई उसै गरी छिटो नै हटाउन सक्ने ठाउँका रूपमा पनि हामीले बुझेका छौँ। त्यसै कारणले गर्दा यस क्षेत्रमा स्वतन्त्रका तर्फबाट उठ्नुभएका बालेन्द्र शाहलाई पनि यस क्षेत्रले छिटो अनुमोदन गर्छ कि नेपालको अन्य क्षेत्रको तुलनामा काठमाडौँ गतिशीलतालाई छिटो अनुमोदन गर्ने ठाउँ हो भन्ने एक प्रकारको चर्चा हुने गर्छ। त्यसै गरी बालेन शाहले नै जित्नुहुन्छ भन्दै यस क्षेत्रमा उहाँको समर्थनमा आउनुभएका समर्थकहरूलाई हामीले बाटामा देखिरहेका छौँ। अनिस्माजी, केही समय अगाडि मैले उहाँहरूसँग कुरा गरेको थिएँ। पृष्ठभूमिमा हुनुभएका उहाँका समर्थकहरूसँग म कुरा गर्छु, उहाँहरू इच्छुक हुनुहुन्छ भने। के छ, बालेन शाहले जित्नुहुन्छ?
एकदम जित्नुहुन्छ बालेन शाह।
जित्नुहुन्छ, जित्नुहुन्छ, 100% जित्न परिहाल्यो। नजित्यो भने त सिद्धिन्छ फेरि देशै। जित्नै पर्छ,
कस्तो पाउनु भएको छ, काठमाडौँले बालेन शाहलाई अनुमोदन गर्ला त?
गर्न परिहाल्यो नि, गर्न पर्छ। गरेन भने उयो फेरि धुलो खाने हिँड्ने।
तपाईँहरूको चाहिँ के छ, बालेन शाहले जित्नुहुन्छ?
मेरो नाम धर्मराज अधिकारी होइन। अबको नयाँ युवा र नयाँ जोस र नयाँ जागरको साथ हामी लागिरहेछौँ। जुन अब बालेन्द्र शाहलाई हामीले 100% जिताउने र जित्ने प्रयास भइरहेछ। अहिलेसम्म अपडेट आएको छैन, 1-2 घन्टा भइसक्यो अहिलेसम्म होइन। नयाँ जोड जान्छ। अब पहिलाको विद्यासुन्दर शाक्यले अब स्मार्ट सिटी भएन, अब नयाँ युवाका साथ हामी अगाडि बढ्नेछौँ र बालेन्द्र शाहले पक्का जित्नुहुन्छ भनेर काठमाडौँलाई समृद्धि र सुखी काठमाडौँ बनाउनु हुनेछ। भविष्यको खोजीमा काठमाडौँ आउँछन्, काठमाडौँलाई नयाँ नयाँ परिवर्तन बनाउनुहुन्छ भन्ने मलाई खुसीका साथ बालेन्द्र शाह जित्नुहुन्छ भन्ने ढुक्क छ। जब बालेन्द्र शाहले काठमाडौँलाई स्मार्ट सिटी बनाउनुहुन्छ, एउटा हरेक ठाउँमा बाटोघाटोदेखि लिएर काठमाडौँका ट्राफिकदेखि लिएर हामी अफिस जाँदाखेरि 1-2 घन्टाको जाममा पर्नु पर्दैन भन्ने जस्तो सोचका साथ बालेन्द्र शाहलाई भोट दिएका छौँ भन्ने जनताको लागिरहेछ। अहिलेको जुन पार्टी हो, 4-5 वर्ष पार्टीले गर्यो होइन, जुन पार्टीले गरिरहेको कामलाई हामी जनताले मन नपराएको कारणले अहिले स्वतन्त्र युवाबाट बालेन्द्र शाहले 100% जित्नुहुन्छ भन्ने मलाई सोध्नु।
एउटा कुरा उल्लेख गर्नुपर्दा बालेन्द्र शाहको सबैभन्दा मनपर्ने कुरा के हो, उहाँमा देखिएको सबैभन्दा गुण केमा भन्नुहुन्छ, एउटा कुरा उल्लेख गर्नुपर्दा?
एउटा कुरा मलाई भिजन चाहिँ मन परेको छ। बालेन्द्र शाहले जुन भिजन आफ्नो प्लान गर्नुभएको छ नि, अब उहाँले एउटा इन्जिनियर, सिभिल इन्जिनियर गर्नुभयो इन्डियाबाट होइन। अब इन्डियाबाट उहाँले पढेर आउँदाखेरि उहाँको भिजन प्लान चाहिँ मलाई मन परेको छ। जुन प्लान भिजन चाहिँ मन पर्यो लास्ट।
हस्, धन्यवाद। त्यसै गरी म अलिकति भित्रबाट प्रतिक्रिया लिन्छु। भित्रबाट बालेन शाहको सबैभन्दा मनपर्ने कुरा के हो?
भिजन हो। बालेन्द्र शाह एक त ऱ्यापर हो नि, ऊ कोरियोग्राफर हो, भए पनि देश बनाउँछु भनेर लागेको छ नि त बालेन्द्र शाह त, त्यसै लागे त होइन होला नि त। त्यही भएर हामी बालेन्द्र शाह हो, we are support Balendra Shah.
अलिकति झन् युवाबाट लिन खोजेँ, बालेन शाहको सबैभन्दा मन परेको गुण चाहिँ?
अब उहाँ इन्जिनियर होइन, उहाँलाई अब विकास कसरी गर्ने भनेर सबै थाहा छ नि त, त्यही भएर पनि उहाँले केही गर्नुहुन्छ कि भन्ने आश हो होइन।
हस्, धन्यवाद। अनिसमा चाहिँ हामीले उहाँका समर्थकहरूबाट नै उहाँहरूलाई उहाँबाट प्रतिक्रिया लियौँ। उहाँहरूले बालेन शाहले नै जित्नुहुन्छ, उहाँको भिजन मन परेको भन्ने कुरालाई व्यक्त गर्नुभएको छ। अनिसमा चाहिँ हामीले पृष्ठभूमिमा देख्न सक्छौँ, यस राष्ट्रिय सभागृहको अगाडिपट्टिको मूल सडकमा बालेन्द्र शाहका समर्थकमा आउनुभएका भनौँ मतदाताहरू, कोही स्वतःस्फूर्त रूपमा आउनुभएका नागरिकहरूले उहाँलाई राम्रै समर्थन गरिरहेको हामीले देख्न सकिरहेका छौँ। अनिसमाजी, मैले यहाँ अलिकति उल्लेख गर्न चाहेँ, काठमाडौँ महानगरपालिकामा जो उम्मेदवारहरू हुनुहुन्छ उहाँसँग भएको एक प्रकारको शक्तिको कुरा गर्न चाहेँ। कोही व्यक्ति राजनीतिक दलबाट उठ्नुभएको छ, कोही व्यक्ति र कुनै पनि राजनीतिक दल नलिकन स्वतन्त्र भएर उठ्नुभएको छ। यस क्षेत्रमा 35जना व्यक्ति स्वतन्त्रबाट उठ्नुभएको छ मेयर पदका लागि। स्वतन्त्र र राजनीतिक दल गरेर यस क्षेत्रमा 55जना व्यक्तिहरू उठ्नुभएको छ मेयर पदका लागि भने 31जना व्यक्ति उपमेयर पदका लागि उठ्नुभएको छ। यस क्षेत्रमा जित्ने उम्मेदवारसँग कोहीसँग संस्थागत मत छ, संस्थागत शक्ति छ, राजनीतिक दलको एक प्रकारको जुन संस्थागत शक्ति हुन्छ, राजनीतिक दलको सधैँबाट भोट हाल्दै आएका मतदाता हुन्छन्, उनीहरूको शक्तिले यस क्षेत्रमा उठेका उम्मेदवार पनि हुनुहुन्छ। त्यसै गरी यस क्षेत्रमा अनुभवजन्य शक्ति लिएर उठेका उम्मेदवारहरू पनि हुनुहुन्छ। यसभन्दा पहिलो कार्यकाल, पहिलो इनिङ्स चलाइसकेका उम्मेदवारहरू जोसँग अनुभवजन्य शक्ति छ, उहाँहरू मैले पहिले गरेको कार्यले नै मलाई साबित गरेको छ, यही नै मेरो शक्ति हो भन्दै पनि उठ्नुहुन्छ। तर बालेन शाह जो स्वतन्त्र कुनै पनि पार्टीबाट कुनै पनि संस्थागत शक्ति बिना व्यक्तिगत शक्तिका साथ उठ्नुभएको छ, उहाँले भने व्यक्तिगत शक्ति नै मेरो सबैभन्दा ठुलो शक्ति हो भनेर आफूलाई साबित गर्नुपर्ने आवश्यकता छ। यसका अलावा यहाँले प्रश्न राखे जस्तो संस्थागत शक्ति लिएर उठेका राजनीतिक दलका कार्यकर्ता भनौँ, राजनीतिक दलका नागरिकहरू, राजनीतिक दलका व्यक्तित्वहरूको पनि समर्थन नभएको होइन, उहाँहरू संस्थागत शक्तिले नै हामीलाई जिताउँछ भन्ने प्रकारको प्रक्षेपणमा हुनुहुन्छ, जस कारणले गर्दा पनि हुनसक्छ यस क्षेत्रमा व्यक्तिगत शक्तिलाई भनौँ न एक प्रकारको समर्थन दिनका लागि व्यक्तिगत शक्ति मात्र लिएर उठेका समर्थकको लागि चाहिँ यहाँ समर्थन बढी देखिएको पनि हुनसक्छ। अनिस्माजी, मिलनजी, यसो भनौँ, स्थानीय तहको निर्वाचनका आफ्नै विशेषता छन्। यहाँ केन्द्रीय रूपमा कुन दल कसरी उपस्थित छ, संसदभित्र कसरी उपस्थित छ, त्यो कुराले मात्र पनि यसलाई स्थानीय तहको निर्वाचनलाई त्यति प्रभाव पार्छ भन्ने कुरा रहँदैन। अवश्य पनि यहाँ सेवा प्रवाहमा नागरिकसँग को नजिक भएर जोडिन्छ, कसरी उनीहरूले विकासका कुराहरूलाई प्रस्तुत गर्छन्, ती कुराले पनि पक्कै पनि अर्थ राख्छ। यद्यपि अनुभवजन्य शक्ति आफ्नो पहिलो इनिङ्समा, पहिलो कार्यकालमा राम्रा कार्य गरेका छन् भने त्यसले थप उनीहरूलाई शक्ति दिने कुरा त भइसक्यो। जहाँसम्म अनुभवजन्य शक्ति लिएर उपस्थित केशव स्थापितको कुरा छ, उहाँले मैले पहिला गरेका कार्यले नै मलाई स्थापित गरिसकेको छ, मेरो जितको सुरुवात भइसकेको छ, अर्केस्ट्रा बज्न बाँकी भए पनि मेरो जित सुरुवात भइसकेको छ भन्ने प्रकारको प्रतिक्रिया दिनुभएको छ।
यी सरहरूले भित्र गरिदिनु
मिलनजी, जस्तो कि भनौँ यहाँले भने जस्तो नेकपा एमालेबाट जो यहाँ योभन्दा पहिलो स्थानीय तहको पहिलो चरणको निर्वाचनमा मेयरमा जित्नुभएको थियो विद्यासुन्दर शाक्य। उहाँलाई हुनसक्छ राजनीतिक दलले टिकट दिने कुरामा उहाँलाई यसपटक उठाएको छैन। त्योभन्दा पहिलो 2054 सालको निर्वाचनमा उम्मेदवार बन्नुभएका र जित्नुभएका केशव स्थापितलाई उठाएको छ, उम्मेदवार बनाएको छ। सायद हुनसक्छ दुवैजना व्यक्तिसँग अनुभव लिइसकेको आधारमा केशव स्थापितमा भएको अनुभवजन्य शक्तिलाई सायद पार्टीले प्रभावकारी देखेको पनि हुनसक्छ र उहाँहरूले त्यसलाई जित्ने आधारको रूपमा पनि अर्थाएको हुनसक्छ। पक्कै पनि मिलनजी, त्यसका लागि भने अब हामीले निर्वाचनको मत परिणामलाई पर्खनु बाहेकको अरू विकल्प भने हामीसँग छैन मिलनजी। भयो, सक्यो, ल काटिदिनु, सक्यो।
सक्यो, अहिलेको राम्रो रमाइलो भयो यार।